यो मेलम्ची परियोजना र त्यो सम्बद्ध परियोजनाले पीडा दिएका
पानी यता आउँदैन, त्यहाँ बाढी आइरहेको छ, त्यहीँ बस्ती कटान गरिरहेछ, पानी त्यतै गइरहेछ। अब फेरि यो भदौ असोज लागेपछि उहाँहरू गएर ढाक।
कोही बालेन शाह चाहिँ मुस्ताङको ब्रान्डिङ गर्न आफै गाडी चढाएर गए, कोही आफ्नी छोरी चाहिँ अगाडि राखेर घुम्न जाने।
हेलम्बुवासीहरूलाई मेलम्ची खानेपानी पनि हामीले खान पनि दिएन भनेर तपाईँको उहाँहरूले हामीलाई तपाईँको उहाँहरूले मिडिया मार्फत तपाईँको प्रचार प्रसार गरेर हामीलाई तपाईँको।
पछिल्लो पटक उहाँहरूको कुरा चाहिँ केही रकम निर्ब्याजी दिइयोस्, त्यसबाट हामी सुती खेती गर्छौँ।
सामग्रीहरू त्यो चाहिँ करोडौँ सिमेन्टहरू जे जति त्यहाँ आवश्यक सामग्री हो, जुन व्यवस्थापन अव्यवस्थित हिसाबले भण्डारण गरेको हुनाले माथिबाट भेमाथाङ आयो।
यो सिमरामा वीरगञ्जमा जुन बालिका सम्बन्धी जघन्य अपराध हो त्यसको पनि पीडित पक्षको विषय बुझौँ भनेर त्यहाँ जाने प्रयास गरेको थिएँ। अमलेखगञ्ज पुगिसकेपछि त्यहाँभन्दा अगाडि जान हामीलाई सम्भव भएन र त्यहाँबाट हामीहरू फर्क्यौँ। त्यसरी देशवासीहरूसँग जोडिने, देशवासीका समस्याहरू अनुभूत गर्ने र आफ्नो ठाउँबाट के गर्न सकिन्छ भन्ने अभिप्रायले नै पछिल्ला दिनहरूमा म व्यक्तिगत रूपमा चाहिँ अभिप्रेरित रहेर आएको छु। त्यस क्रमको पछिल्लो स्थलगत निरीक्षण चाहिँ यो मेलम्ची परियोजना र त्यो सम्बद्ध परियोजनाले पीडा दिएका जनसङ्ख्याहरूको विषयगत कुरा थियो। मेलम्ची राजा वीरेन्द्रकै प्रोजेक्ट हो यो, 40 सालतिरको। पञ्चायतको अन्तिमतिर यसको अलमोस्ट डिपिआर तयार थियो। त्यही जगमा कृष्णप्रसाद भट्टराईले चाहिँ मेलम्चीको पानीले काठमाडौँ बगाइदिने भनेर ठट्टा पनि गर्नुभएको थियो र यो 13 अरबको परियोजना थियो। सुरुका दिनमा यिनीहरूको यस्तै किसिमको लापरवाही र अकर्मण्यताले गर्दा यो झन्डै 70 अरबमा उक्ल्यो। मेरो विचारमा आधी त त्यहाँ भ्रष्टाचारमै गयो होला। मलाई लाग्छ अहिले जुन पानी हामी मेलम्चीको नाममा पिइरहेका छौँ त्यो संसारकै महँगो मध्ये एउटा पानी होला। अर्को पनि एउटा यो बारेमा काठमाडौँको हकमा भनिहाल्नु परेको छ, त्यो के भने गुणस्तरहीन पाइपहरू यिनीहरूले यहाँ बिछ्याएर तिनीहरू अब अहिले फुट्न थालेका छन्, ठाउँ ठाउँमा त्यो पानी चुइन थालेको छ। मलाई लाग्छ त्यसले पनि एउटा विकराल समस्या काठमाडौँमा ल्याउने नै छ भने मेलम्ची क्षेत्रमा यस्तो कुरा बारेमा मलाई त्यति गहिरो सूचना थिएन, त्यहाँसम्म भएको रहेछ यो पनि थाहा थिएन। यो राष्ट्रिय प्रेस क्लबले यो कुरा उठाएपछि मैले साथीहरूसँग भेटेँ, उहाँबाट उहाँहरू दुईजना लामाजीहरू यहाँ आउनु भएको थियो। वास्तवमा उहाँहरूसँग मेरो चिनजान पनि थिएन, उहाँ को भन्ने पनि थाहा थिएन। तर अब देशको समस्या, जनताको समस्या भनेपछि को हो के हो भन्ने कुरा रहँदा पनि रहँदैन, त्यसरी हेर्दा पनि हेरिँदैन। मैले एउटै आशय व्यक्त गरेको थिएँ, स्थलगत निरीक्षण नै गरौँ न त भनेपछि हामीहरू त्यहाँ पुगेका थियौँ। त्यहाँ गएपछि मात्रै थाहा भयो जुन मक भन्दो रहेछ नि त्यो
मक्खी मक्खी मक्खी
मक्खी, त्यो चाहिँ मलाई वास्तवमा त्यो शब्द पनि थाहा थिएन। त्यो सुरुङ खन्दाखेरि कति किलोमिटर हो?
16 त्यहाँबाट निकालेको चाहिँ त्यहाँ 16
किलोमिटर कति? 16
मिटरको चाहिँ त्यहाँ निकालेको टोटल।
26 किलोमिटर कि यहाँ हो। योमा उत्पन्न भएको जुन फोहोर हो त्यो उत्पन्न भएको फोहोर चाहिँ मेलम्ची नदी किनारमा राखियो, जुन चाहिँ विश्वव्यापी मानक र एडिबीकै सिद्धान्त अनुसार पनि हुन नहुने। त्यसरी किनभने सर्टेन किलोमिटर पर मात्रै त्यस्तो फोहोर राखिनुपर्छ भन्ने मानक सिद्धान्त रहेछ। भ्रष्ट कर्मचारी संयन्त्र र परियोजनाका चाहिँ कार्यान्वयनकर्ताहरूको लापरवाही मलाई लाग्छ भ्रष्टाचारकै कारणले होला, किनभने त्यसलाई फाल्नु पर्यो, त्यो फाल्ने क्रममा जे खर्च त्यहाँ आउँथ्यो त्यसबाट बच्नको लागि तिनीहरूले त्यो फोहोर त्यहाँ असरल्ल राखिदिए। गाडीगुडीको कुरा पनि आइहाल्यो, त्यसमा केमिकलको प्रयोग थियो, सिमेन्ट फोहोरको प्रयोग थियो, अरू कुँडा कर्कटहरू पनि त्यहाँ थिए। त्यसपछि उहाँहरूले भनाएअनुसार मुहानभन्दा माथि पनि बाढी आयो।
तर त्यसले बस्तीलाई र दाहिने देब्रे नदीको बहाव क्षेत्रलाई समेत पनि कुनै किसिमले अवरोध पुर्याएन। तर जब त्यो वस्तु राखेको ठाउँमा बाढी आइपुग्यो त्यसपछि मेलम्ची चाहिँ एकदम आफ्नो उदण्ड स्वरूपमा आयो र खोला किनारमा उहाँहरूले ठुल्ठुला, त्यो मलाई थाहा पनि थिएन, त्यो मेरो कल्पना पनि थिएन। एकजना पीडितले त के भन्नुभयो भने जम्मा मेरो चाहिँ 6 करोडको यो ट्राउट माछा इत्यादिको त्यहाँ थियो खेती थियो भनेर भन्नुभयो उहाँले। जस्तो उहाँ हाम्रो अध्यक्ष आफै यहीँ हुनुहुन्छ, उहाँको एउटा पसल थियो, एउटा रिसोर्ट थियो, अर्को 3टा संरचना त उहाँकै थियो। अब उहाँ जिरोमा आउनुभयो। अब यी केही दृष्टान्तहरू मात्रै हुन्, तर उहाँहरूको उठीबास लाग्यो र उहाँहरू सडकमा आउनुभयो। झन्डै 500 जना यसरी सडकमा आउने पीडितहरूमध्ये 25-26 जनाको ज्यान नै गयो। कतिजनाले अब बुङ्गो भएर बाँच्नुभन्दा बरु यसरी नै जान्छु भन्ने भयो होला, आफ्नो माछालाई माया गर्ने नाममा उहाँहरूको इहलीला ती समाप्त भयो। यो मेलम्ची पीडाको कथा चाहिँ यो हो। अब यसलाई लिएर यसबाट त्राण लिनको लागि चरणबद्ध उहाँहरूले सरकारसँग वार्ता गर्नुभयो, वार्ता समिति बन्यो, सङ्घर्ष समिति छ, यावत कुराहरू छन्। पटक पटक सरकारले चाहिँ त्यसमा वचन पनि दियो, हामी यसलाई गर्छौँ भनेर। अब पछिल्लो पटक उहाँहरूको कुरा चाहिँ केही रकम निर्व्याजी दिइयोस्, त्यसबाट हामी सुती खेती गर्छौँ। आम रूपमा यसरी जीवन गुमाउनेहरूको लागि 10 लाख दिने प्रचलन नै छ, त्यो दिइयोस् र साधारण एउटा घर निर्माणको लागि 20 लाख हामीलाई दिनुपर्छ भन्ने उहाँहरूका मूलभूत मागहरू यिनीहरू हुन्। अब यी मागहरूमा हामीले ततर्किनु पर्ने कुरा त्यस्तो छ जस्तो मलाई केही पनि लाग्दैन, किनभने देशवासीहरू हुन्। अब उहाँहरूले यसमा लचिलो कुरा पनि गर्नुभएको छ, जे कुरा जे कारणले यो क्षति भयो भन्नुभएको छ त्यो हो कि होइन वैज्ञानिक तरिकाले बसेर यसमा अध्ययन अनुसन्धान गर्न पनि हामीहरू तयार छौँ, त्यो पनि भन्नुभएको छ। माग जे राखिएको छ त्यो मागमा तलमाथिको लागि पनि हामीहरू तयार छौँ भनेको मतलब 20को ठाउँमा 15 होला, 10को ठाउँमा 8 होला, त्यसमा पनि हामीहरू तयारै छौँ। तर राज्य अभिभावक भएको हुनाले उसले हामीलाई हेरिदिनुपर्छ। र अन्त्यमा चाहिँ जो 17 करोड लिटर पानी पर डे काठमाडौँमा आइपुग्छ त्यसमा उहाँले 1 रुपियाँ पनि भन्नुभएको छैन। कति भन्नुभयो? 1 पैसा भनेको त के पैसा र? 17 करोड लिटरको 1 पैसाले, किनभने ठुलो भोल्युम भएको हुनाले पैसा त ठुलै हुने भयो, टोटलमा ठुलै हुने भयो। तर 1 पैसा जस्तो यहाँ खेलकुदको नाममा पञ्चायतको पालामा 10 पैसा चाहिँ खेलकुद कर भनेर हुन्थ्यो। अब अहिले पनि अन्य ठाउँमा कतिपय ठाउँमा कर होला, त्यो ठुलो कुरा हुँदैन, त्यो अभ्यास हाम्रो छँदै पनि छ। खेलकुदको नाममा पञ्चायतले 10 पैसा उठायो, त्यसले नै नेपालका खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्न सके। पछिबाट त्यहाँभित्र पनि राजनीति भयो, खेलाडीहरू पनि बदनाम भए। अहिले त ओलम्पिकबाट मलाई लाग्छ नेपाली खेलाडीहरू, नेपाली खेल संस्था ब्ल्याक लिस्टेडै भयो। कर्मको फल त पाउनु नै थियो, त्यो त भइ नै हाल्ने कुरा थियो। त्यस कारण यस्ता अभ्यासहरू त चलेरै आएका हुन् हाम्रो देशमा। अब अहिले मेलम्चीको हकमा यो कुरा भयो, उहाँहरूमा यो चित्कार छ, हामीलाई चाहिँ काठमाडौँवासीहरूले मेलम्ची पानी सदुपयोग गर्नेहरूले हाम्रो यति कुरा किन नसुनिदिएको, के हाम्रो यसमा चाहिँ बिछ्याइ छ? त्यसमा राज्यले गरिदिन्छु भनेर वचन पनि दिइसकेको कुरामा किन यसरी जबरजस्ती भइराखेको छ? यदि यो जबरजस्ती जारी रहने हो भने हाम्रो अगाडि मर्ता क्या नकर्ताको स्थिति छ, हामीहरू सङ्घर्षको मैदानमा उभिन्छौँ। उहाँहरूको यो कुरा छ। यो कुरालाई चाहिँ हामीले राष्ट्रिय रूपमा प्रवाहित गरिदिउँ भन्ने अभिप्रायले हामीले आज यो कार्यक्रम तर्जुमा गरेका छौँ। अब मलाई प्रसन्नता पनि भएको छ व्यक्तिगत रूपमा, तपाईँहरू भाइरल हुने पिरोलो मात्रै नगरेर सामाजिक मुद्दाहरूमा पनि जोड्यौँ भन्ने अभिप्रायले आज कन्जुसिया नगरी आउनु भएको छ तपाईँहरू। किनभने सामाजिक मुद्दामा भन्दा भाइरल मुद्दामा नै हामीलाई चाख भएर हामीलाई पनि बाध्यता छ फेरि, किनभने स्वरोजगारको माध्यम बनेको छ यो। यही माध्यमबाट हामीले पनि जीविकोपार्जन गर्नु परेको छ। मेलम्चीको पीडा त्यही हो, हाम्रो कथा त्यही हो, त्यो म बुझ्छु। तर कहिलेकाहीँ हामीले अलिकति जसरी एक पैसाको कुरा उहाँहरूले गर्नुभएको छ, हामी पनि आधी घन्टाको कुरा होला, यसलाई व्यवस्थित तरिकाले सम्प्रेषण गरिदिउँ। मलाई प्रसन्नता भएको छ, अस्ति मेरो टिममा गएका साथीहरू जम्मैले यसलाई यथोचित रूपमा सम्प्रेषण गर्नुभएको छ। तपाईँहरूले देख्नुभयो कि हेर्नुभयो कि हेर्नु भएन,
सिङ्गो मेलम्ची जुरुक्क उठेको छ। विद्यालयहरू पनि हामीले त्यहाँ निरीक्षण गऱ्यौँ, पीडितहरूलाई पनि हेऱ्यौँ, उनीहरूको आँसु रोदन त हामीले हेर्ने कतिको मानसिक विचलन भइसक्यो। त्यहीँ बच्चा मऱ्यो, त्यहीँ घरको मुली मान्छे मऱ्यो, सारा जीविकापार्जनका साधन स्रोतहरू गए, गाई बस्तुहरू छोराछोरी सरह पालेको हुन्छ, नेपाली परम्परा त्यही हो, ती जम्मै बगेर गए, अब केही पनि बाँकी रहेन नि त त्यहाँ। अब यसलाई सहानुभूतिपूर्वक हेरिदिउँ भन्ने चाहिँ उहाँहरूको कुरा मलाई लाग्छ त्यो चाहिँ बिठ्याइपूर्ण छैन, सहानुभूतिपूर्ण तरिकाले हेरिदिनु पर्ने खालको यो कुरा हो। जस्तो लघुवित्तको कुरा छ, सहकारीको कुरा छ, मिटर ब्याजीको कुरा छ, सर्वत्र समस्याहरू छन्। सर्वत्र समस्याहरूमा सरकारले तदारुकताका साथ कदम नचालिदिएपछि तिनीहरू कचल्टिएका पनि छन्। यसरी यसलाई पनि उपेक्षा गरियो भने यो पनि कचल्टिन्छ र यसले एक दिन चाहिँ विकराल रूप पनि लिन सक्छ। त्यसकारण हामी राज्यको पक्षमा पनि त्यतिकै छौँ, उहाँहरूको पक्षमा मात्रै पनि छैनौँ कि राज्यको पक्षमा पनि छौँ। र के आह्वान गर्छौँ भने तपाईँहरूले यसलाई समयमै ध्यान आकर्षण गर्नु पर्यो र आफूले सहमति गरेका जे बुँदाहरू छन् ती बुँदाहरूमा तलमाथि केही हेरफेर गर्नुपर्ने भए त्यो समेत गरेर सहानुभूतिपूर्वक मेलम्चीको समस्या चाहिँ समाधान गरिदिनु पर्यो भन्नेमा हाम्रो ऐक्यबद्धता छ। त्यसकारण सरकारले यसमा ढिलाइ गर्नु हुँदैन, हामीहरू पनि यसमा बीच बचाउ गर्नुपर्छ भनेदेखि तत्पर छौँ, किनभने स्थलगत निरीक्षण गरेर त्यहाँको अवस्था हामीले बुझेका छौँ। त्यसकारण त्यो हैसियतबाट उहाँहरू यहाँदेखि आउनु भएको छ। अब कस्तो हालत अघि भनिहाल्नुभयो, सजिलो छैन गाउँठाउँबाट आउनलाई, खर्च वर्चको कुरा हुन्छ, यावत कुराहरू हुन्छन्। त्यसकारण यसलाई हामीले सहानुभूतिपूर्वक हेरौँ र यो समस्यालाई एकदम उहाँहरूले भदौ भन्नुभएको छ, भदौभित्रमा समाधान गरे झन् राम्रो, कमसेकम दसैँ मान्ने वातावरण चाहिँ उहाँहरूले पनि पाउनु पर्यो। त्यो अगाडि नै यो समस्या हामीले सुल्टाएर मेलम्चीवासीहरूको पनि अलिकति 6 वर्षदेखि कुँडिएको चित्तलाई, 6 वर्षदेखि परेको पिरोलाई दसैँको मुखमा हामीले समाधान गरिदियौँ भने उहाँहरूले पनि यसो मुस्काउने मौका पाउनुहुन्छ, एउटा वातावरण बनाउने मौका पाउनुहुन्छ, दसैँ मान्ने वातावरण पनि बन्छ। देशवासीहरूको यस्तो पिरोलोमा आफूहरू चाहिँ राम रमाइलो गर्ने, देशवासीहरूलाई रोइरहेको पहिलो कुरा हेर्नु नै अनुचित छ। उहाँहरूले यो कुरा सुन्नु भएको छैन भने सुन्नु एकदमै जरुरी छ। चाँडोभन्दा चाँडो ध्यान आकर्षण होस् भन्ने अभिप्रायले यो कार्यक्रम गरिएको छ। मलाई लाग्छ यसमा थप कुरा भन्न बाँकी केही पनि छैन होला। म विश्राम लिन्छु। नमस्कार।
अहिलेको सरकारको प्रधानमन्त्रीको बारेमा थोरै बोल्नुभयो भने
के भन्नु हो?
प्रधानमन्त्रीको भ्रमणको बारेमा।
आफैमा प्राकृतिक हिसाबले नेपाल सरकारको परिभाषामा भेमाथाङ आएर तल चाहिँ नदीको आसपासमा बस्ने मान्छेहरू पीडित भए भन्ने सरकारको एउटा विश्लेषण छ। तर हामी मेलम्ची खानेपानी आयोजनाको जुन हेडबक्स छ त्यो हेडबक्सभन्दा तल नदीका आसपासमा जो हामी बसोबास गरिरहेका थियौँ त्यो पीडितहरूको त्योभन्दा फरक, पीडित हुनुको कारण त्योभन्दा फरक छ।
यही बेला भन्दा कार्ड प्रोटेक्टेड भनेर देखादेखि गरेर।
सरकारको विश्लेषणभन्दा हामी फरकमा छौँ। त्यो चाहिँ मेलम्ची आयोजना 2052 सालबाट सुरुवात भएर अहिलेसम्म आउँदाखेरि 2078 सालमा बाढी आउँदाखेरि मेलम्ची आयोजनाले जो आयोजना सम्पन्न गर्नका निमित्त जुन सामग्रीहरू व्यवस्थापन गर्ने कुरा वातावरणीय प्रभाव अध्ययन मूल्याङ्कनको आधारमा मेलम्चीको जुन सुरुङ बनिरहेको छ त्यसको अध्ययन प्रभाव अध्ययन मूल्याङ्कनको आधारमा कहाँसम्म कहाँ राख्नुपर्ने भन्ने कुरा आयोजनाले व्यवस्था गरेको।
सुन्ने भने मिलाउँदैछ, पर्ख आइरहेको छ।
सायद मलाई लाग्छ त्यो प्रतिवेदनमा के लेखिएको छ पत्रकार साथीहरूले त्यो कुरा खोज्नु होला। र त्यो आयोजनाको जुन मुहान स्थल छ, मुहान स्थलको लगभग 1 मिटर आसपासमा त्यो सुरुङबाट निस्किएको जुन मकिङ छ त्यो भित्रबाट निस्किएको सामग्रीहरू नदीको दुईपट्टि साइडमा 2 किलोमिटर भन्दा बढी चाहिँ साइडमा त्यो कम्पाउन्ड बनाएर त्यो चौर बनाएर उनीहरूले दुईपट्टि खोलामा जाली लगाएर अनि त्यो व्यवस्थापन गर्ने र मेलम्ची आयोजनाको देखिका प्रयोग भएका हजारौं गाडीहरू, हजारौं सामग्रीहरू, त्यो चाहिँ करोडौं सिमेन्टहरू, जे जति त्यहाँ आवश्यक सामग्री हो, जुन व्यवस्थापन अव्यवस्थित हिसाबले भण्डारण गरेको हुनाले माथिबाट भेमाथाङ आयो, त्यसभन्दा पछाडि त्यहाँ जाम भयो। त्यो जाम भइसके पछाडि यहाँहरूलाई यो कुरा पनि स्पष्ट गराउँ, जुन दिन 2078 साल असार 1 गते मेलम्ची आयोजनाको सुरुङमा हालेको पानी पनि काठमाडौँ सुन्दरी जलमा बन्द गरिसकेपछि त्यो सुरुङभित्र भएको पानी पनि खोलामा मिसियो। माथिबाट आएको जुन बाढी छ त्यो बाढी पनि सबै जम्मा हुँदाखेरि मलाई लाग्छ त्यहाँबाट 4 किलोमिटर जुन मुहान छ त्यहाँबाट जहाँ मेलम्ची आयोजनाले गर्दाखेरि खोलो थुनियो, थुनिएपछि 4 किलोमिटर तलसम्म त्यो आयोजनाका गाडीहरू ड्राइभरहरूले हतार हतार भाग्दाखेरि त्यो उनीहरू चाहिँ अब गाडी लिएरै बाँच्न नसक्ने भएपछि गाडी छोडेर उहाँहरू ड्राइभरहरू भाग्नुभयो। भाग्दाखेरि त्यो गाडी चाहिँ लाइट बलेको बलै 3-4 किलोमिटर जहाँ हामी बस्छौँ त्यो ठाउँसम्म चाहिँ गाडी बलेको बलै आइपुगेको छ। त्यो भएको हुनाले हामी प्रष्ट छौँ, नेपाल सरकारले मेलम्ची खानेपानी आयोजनाले त्यो सामग्रीहरू व्यवस्थापन गर्ने र उसका लापरवाहीका कारणले गर्दाखेरि हामी पीडित भयौँ। पीडित भइसके पछाडि हामीले पक्कै पनि सरकार छ, मेलम्ची आयोजना आफै छ, प्रभाव अध्ययन, वातावरण प्रभाव अध्ययन मूल्याङ्कन सरकारले पक्कै गरेको छ। त्यो आधारमा हामीलाई केही न केही पीडितहरूका निमित्त चाहिँ सरकार हाम्रो अभिभावकको रूपमा छ भन्ने हामीले ठान्यौँ। रहँदै बस्दै गर्दाखेरि आज हामी 78 देखि 83 सालसम्म आइपुग्दाखेरि सरकारले हामी पीडितमाथि कुनै पनि व्यवस्था गरेको छैन। पीडितमाथि अहिलेसम्म हामी दुईपल्ट मन्त्री स्तरमा हामीले मेलम्ची खानेपानी आयोजनाको मन्त्रालयमै बसेर हाम्रा 17 बुँदे मागहरू हामीले प्रष्ट साथ राख्यौँ। त्यो जुन हामीले हाम्रा मागहरू तयार गऱ्यौँ, मागहरू चाहिँ हामीले विभिन्न जिल्ला प्रशासन कार्यालयदेखि लिएर जुन जुन सम्बन्धित निकायहरू, जुन जुन राज्यमा हामी राजनीतिक दलका नेताहरू, राजनीतिक सङ्गठनहरू भन्ने सबै राजनीतिक दलका सचिवालयहरूमा हामीले सबै ठाउँमा हाम्रा मागहरू पेस गरिसकेका छौँ। त्यति गर्दाखेरि पनि दुईपल्ट हामी मन्त्री स्तरमा वार्ता गऱ्यौँ, वार्तामा हामी काम गर्छौँ भन्नुभयो। अहिलेसम्म वार्तामा भएका कामहरू भएका छैनन्। तसर्थ हामीले बाध्य भएर हामीले अघिल्लो वर्ष मेलम्ची आयोजनाको पानी बन्द गऱ्यौँ। पानी बन्द गर्दै गर्दाखेरि मेलम्चीका मान्छे त पानी खान पनि नदिने मान्छे अपराधी रहेछन्, त्यो संज्ञा पनि हामी माथि आयो। त्यो कुराहरू किन गर्यौँ भन्ने कुरा चाहिँ हाम्रो साथीहरूले राख्नुहुनेछ। त्यस पछाडि जुन मेलम्ची आयोजनाले जुन गर्यो त्यसबाट चाहिँ 25 जना मान्छेको मृत्यु भयो, हजारौँ रोपनी जग्गाहरू गयो। त्यो गइसके पछाडि अहिले हामी मेलम्चीवासीहरू बिहान खाए बेलुका के खाउँ, बेलुका खायो भने बिहान के खाउँ, त्यो अवस्थामा छौँ। हामीलाई यो पनि छ, मेलम्ची आयोजनाले बर्बाद गरेर भन्दै गर्दा हामी जुन मेलम्ची आयोजनाको सुरुङभन्दा मुनि जति बसोबास गर्छौँ त्योभन्दा तल मेलम्ची आयोजना, मेलम्ची भनेपछि त मेलम्ची बजार मात्रै बुझ्ने, यो अलिकति त्यो खालको विचारले अलिकति त्यो गहिराइमा पुग्न नसक्दाखेरि पनि हामी थप पीडामा परेका छौँ। तसर्थ मेलम्ची आयोजना आफ्नै कारणले नेपाल सरकारको जुन राष्ट्रिय गौरवको आयोजना त्यसको व्यवस्थापनको कमजोरीका कारण हामी पीडित भएका छौँ। तसर्थ यो जबसम्म अब सरकारले यो हाम्रो सुनवाई, पीडितहरूको सुनवाई जुन सम्झौता गरेको छ, दुई दुई पटक प्रदीप यादव खानेपानी मन्त्री हुनुहुन्थ्यो, पछि हामी कुलमान घिसिङ उहाँसँग पनि बसेर हामीले वार्ता गऱ्यौँ, सहमति भयो।
त्यसभन्दा पछाडि चाहिँ अहिले त्यो पनि एक वर्ष बित्दाखेरि हाम्रो कार्यान्वयन भएको छैन। तसर्थ वातावरणीय प्रभाव अध्ययन मूल्याङ्कनका आधारमा भएको जुन रिपोर्ट छ त्यो आधारमा यदि हामी गलत छौँ भनेदेखि राज्यले त्यो कुरा पनि हामी बुझ्न तयार छौँ। त्यो भएको हुनाले मैले यो पीडा यहाँहरूका बिचमा राखेँ। हस्, धन्यवाद।
ठिक छ, सबैमा नमस्ते। म हेलम्बु गाउँपालिका मेलम्ची बाढी पीडित सङ्घर्ष समितिका सचिव। मेलम्ची खानेपानीले हामीले पीडा दिएका छौँ, त्यो पीडा चाहिँ हामीले यहाँ पोखाउन आएका छौँ। यो पीडालाई चाहिँ तपाईँको सरकारले सम्बोधन नगरेसम्म यो मेलम्ची मुहान क्षेत्रका मानिसहरूलाई तपाईँको यो पटक पटक यो मेलम्ची खानेपानीले हामीलाई धोका दिएका छौँ। त्यो शर्तमा आज यो हाम्रो वेदना, हाम्रो पीडा, हाम्रो यो न्युज मार्फत, यो पत्रकार मार्फत हामीले चाहिँ तपाईँको प्रचार गर्नलाई हामी यहाँ उपस्थित भएका छौँ। त्यसै गरी एक नम्बरमा हामी मेलम्ची खानेपानी आयोजनाको एउटा लगानीकर्ता एडिबीलाई पनि हामी सचेत गर्दछौँ। एडिबीले यति तपाईँको राम्रोसित लगानी गर्ने होइन, खालि तपाईँको त्यो लगानी राम्रोसित तपाईँको सम्पन्न गर्दैन भने तपाईँको त्यो लगानी चाहिँ तपाईँको पानीमा के अरे खरानीमा पानी हाल्दा हुनेछ। त्यो भएको कारणले यो एडिबीलाई पनि तपाईँको यो मार्फत हामीले सचेत गराउन चाहन्छौँ। उहाँको लगानी हो, हाम्रो नाममा तपाईँको ऋण बोकाएर तपाईँको हाम्रै खानेपानी सञ्चालन गर्ने भनेर पारदर्शी हिसाबले, राम्रो हिसाबले, व्यवस्थित हिसाबले तपाईँको राम्रो गर्दैन भने त्यसको लागि पनि दुर्भाग्य हुनसक्छ। त्यो भएको कारणले दोस्रो चिज तपाईँको नेपाल सरकारलाई हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। नेपाल सरकारले हामीसँग पटक पटक हामीलाई झुकाउनु भएको छ, उहाँहरूले फटाहा गर्नु भएको छ। उहाँहरूले हामीलाई नेपाल सरकार जस्तो जिम्मेवारी सरकार निकायमा बस्ने तपाईँको हामीसँग तपाईँको सम्झौता भएको छ। सम्झौता अनुसार अहिलेसम्म एक रत्ती पनि तपाईँको अगाडि बढाएको छैन। त्यसको लागि हाम्रो घोर आपत्ति छ, ध्यान आकर्षण गर्न चाहन्छौँ। अर्को कुरा, हामी काठमाडौँमा बस्ने समुदायहरूलाई पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। और हामीले एउटा मेलम्ची खाने सङ्घर्ष गर्दाखेरि मेलम्ची खानेपानी हामीले बन्द गरेका थियौँ। त्यो बन्द गर्दाखेरि काठमाडौँवासीहरूले चाहिँ हेलम्बुवासीहरूलाई मेलम्ची खानेपानी पनि हामीले खान पनि दिएन भनेर तपाईँको उहाँहरूले हामीलाई तपाईँको उहाँहरूले मिडिया मार्फत तपाईँको प्रचार प्रसार गरेर हामीलाई तपाईँको त्यो पनि हामीलाई गर्नुभएको छ। हामीले के भन्छौँ भने यसपालि चाहिँ काठमाडौँमा बस्ने वासीहरू समुदायहरूले पनि हाम्रो यो आन्दोलनलाई साथ दिनका लागि उहाँहरूलाई पनि अनुरोध गर्दछु। अर्को कुरा तपाईँको नेपाल सरकारका यहाँ काठमाडौँमा बस्ने तपाईँको विद्वानहरू बस्नुहुन्छ, पत्रकारहरू बस्नुहुन्छ, शान्ति सुरक्षाहरू बस्नुहुन्छ। त्यसको मामलामा पनि तपाईँको यहाँ काठमाडौँको के अरे हेलम्बुको साङ्लो पानी काठमाडौँमा तपाईँको आएर सबैले तपाईँको पिउनुहुन्छ। त्यो पिउने हामीले काठमाडौँमा हामी खाने पानी दिँदैन भनेको छैन। हामीले खाने पानी तपाईँको सस्त हिसाबले हामी तपाईँको हेलम्बुबाट छोड्छौँ। तर पनि हामीलाई पीडा दिएको चिजलाई तपाईँहरूले पनि तपाईँको सरकारलाई जगजगाउनुपर्छ। तपाईँहरूले पनि हामीलाई सहयोग गरेर यो चिजलाई, मर्का परेको चिजलाई तपाईँहरूले पनि साथ दिएर, साथ सहयोग गरेर सरकार समक्ष तपाईँहरूले पनि तपाईँको हामीलाई सहयोग गर्नुपर्छ। अर्को कुरा, काठमाडौँमा हिजो नेपालको एउटा धेरै नेपालमा तपाईँको पूर्व राजा, तपाईँको पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, तपाईँको सुरक्षा निकायहरू, पत्रकारहरू सबै तपाईँको काठमाडौँमा बस्नुहुन्छ नि त। त्यो बस्ने भएपछि तपाईँको हाम्रो मेलम्ची हेलम्बु खानेपानी मुहानको क्षेत्रको जनताको पीर मार्गलाई पनि तपाईँको यसलाई ध्यान आकर्षण गरेर हामीले चाहिँ तपाईँको यसलाई सहयोग गर्नुपर्छ, सरकारलाई सहयोग गरिदिन पनि अनुरोध गर्दछु। हामी यसपालि हामीले तपाईँको हामीसँग भएको सम्झौतालाई तपाईँहरूले नेपाल सरकारले व्यवस्था गर्यो भने हामी यसपालि आन्दोलनदेखि नै अब अस्तिबाट हामी आन्दोलनमा निस्किसक्यौँ। आन्दोलनमा हामी तपाईँको रक्तचाप हुनेछ, त्यो पनि बेर्न तयार छौँ। त्यो भएको कारणले हामीलाई तपाईँको धेरै गरे शान्ति सुरक्षाले तपाईँको हामीलाई नियन्त्रण गर्दा त्यो पनि हामी खान तयार छौँ। अर्को कुरा काठमाडौँ महानगरपालिका, तपाईँको ललितपुरको उप महानगरपालिका, भक्तपुरका नगरपालिकाहरू, काठमाडौँकै तपाईँको स्थानीय निकायका प्रमुखहरूले पनि यो कुरा बुझ्नुपर्छ कि मेलम्ची खानेपानी जति तपाईँको समस्या छ, यो तपाईँको नुवाकोटको धादिङको तपाईँको धादिङ र नुवाकोट सिमानाको तपाईँको बन्जरे डाँडाको यो फोहोर मैला फाल्नेको समस्या छ, त्यस्तै मेलम्ची खानेपानी मुहानमा समस्या हुनसक्छ। त्यो भएको कारणले यो चिजलाई तपाईँहरूले बेलामै तपाईँको सचेत हुनु, बेलामै तपाईँहरूले हामीलाई तपाईँको त्यो क्षेत्रको जनता पीडितहरूलाई तपाईँको सम्बोधन गर्ने काम गर्नु सकेन भने यो तपाईँको ऊ हुनेछ। त्यो भएको कारणले मेलम्ची खानेपानी विकास समितिका कार्यकारीज्यू, त्यसै गरी कर्मचारी साथीहरूले हाम्रो कुरा चाहिँ केही होइन, यो यिनीहरूले भन्ने गरेछ, यिनीहरूले केही हुनेवाला छैन भने तपाईँहरूले तपाईँको त्यसरी बसिया छ भने तपाईँहरूलाई महँगो ख्याप्नु पर्ने अवस्था छ। त्यो भएको कारणले मेलम्ची खानेपानी हिजो मेलम्ची खानेपानी विकास मन्त्रालय थियो, अहिले भौतिक पूर्वाधार विकास सामाजिक विकास मन्त्रालय बनाएको छ। त्यो भएको कारणले त्यहाँका मन्त्रीज्यू, त्यहाँका सचिवज्यूहरूले पनि हाम्रो कुरालाई तपाईँहरू यो पत्रकार मार्फत तपाईँहरूले पनि सुनिदिनु होला। यो चिजको समस्या समाधान गर्नका निम्ति तपाईँहरूले पोल गर्नु छ, होइन भने हामीले तपाईँको यसपालि अब हामीले तपाईँको आन्दोलन उत्रिसक्यौँ। अब यो आन्दोलन हामीले तपाईँको यसपालि चाहिँ नटुङ्गिकन हामी तपाईँको नटुङ्गिकन हामी यो आन्दोलनलाई हामी स्थगन गर्ने पक्षमा छैनौँ। त्यो भएको कारणले यो चिज हामीले यो पत्रकार मार्फत हामीले एउटा समाचार पुष्टि गर्नुपर्छ। अर्को कुरा, हामी मेलम्ची खानेपानी सङ्घर्ष समितिले चाहिँ त्यो ठाउँको जनताको लागि हामी तपाईँको नेपाल सरकारसँग माग्न आएको होइन। हामी तपाईँको नेपाल सरकार यो खानेपानी विकास समिति एडिबीले लगानी गर्यो, मेलम्ची खानेपानीले काम गर्यो, त्यसको एउटा तपाईँको लापरवाहीको कारणले हामी पीडा भयौँ। त्यो पीडा किन भयो त भन्दाखेरि तपाईँको अव्यवस्थित तपाईँको मकिङ उहाँहरूले थुपार्नु, त्यो थुपारिसकेपछि त्यो मकिङ व्यवस्थापन गर्नु नसकेको कारणले हाम्रो घर बगाए, कल कारखानाहरू बगाए, मान्छेहरू बगाए, लाखौँ हजारौँ तपाईँको रोपनीको जमिनहरू बगाए। त्यसको निम्ति त्यो चाहिँ तपाईँको मेलम्ची खानेपानीकै लापरवाहीको कारणले तपाईँको हामी पीडित भएको हौँ। त्यो पीडित भएको कारणले चाहिँ हाम्रो तपाईँको त्यो क्षतिपूर्ति चाहिँ तपाईँको सरकारले दिनुपर्छ भन्ने हाम्रो आन्दोलन पनि हो, हाम्रो मार्गदर्शन पनि हो। हाम्रो तपाईँको त्यो अनुसन्धान गर्नलाई यतिले पुग्दैन भने नेपाल सरकारसँग तपाईँको ठिक छ त्यहाँको समुदाय राखेर एउटा समिति, अध्ययन समिति बनाउनुहोस्, त्यसमा पनि हामी अज्ञ छौँ भन्दै म दुई शब्द यति समाप्त।
खिच न केटा हो। त्यहाँ
दुईजना बोल्नु।
छिरिङ ग्याल्बो लामा सरलाई धेरै धेरै धन्यवाद। हाम्रो तेस्रो वक्ताको
आजका यो पत्रकार सम्मेलनका प्रमुख अतिथि आचार्यज्यू, त्यसै हाम्रो सङ्घर्ष समितिका अध्यक्षज्यू, सचिवज्यू, उपसचिव लगायत सम्पूर्ण पत्रकार साथीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरेर हामीले धेरै कुराहरू यहाँहरूले जानकारी पाइसक्नुभयो, हामीलाई थाहा छ। आज हामी एउटा यो देशको एउटा चौथो अङ्गको रूपमा रहेको पत्रकार त्यो हिसाबले कम्तीमा पनि यो अङ्गमा हाम्रो कुराहरू राख्दा, हाम्रो समस्याहरू सुनाउँदा कम्तीमा पनि केही न केही ओच आउँछ, केही न केही वेट हुन्छ र केही न केही त्यहाँको मान्छेले न्याय पाउँछन् भन्ने ढङ्गले हामी यहाँ आइरहेका छौँ र यहाँहरूले पनि त्यस्ता गम्भीरता लिइरहनु भएको छ भन्ने बुझेका छौँ। विशेष गरेर हामी बिलौना गर्न हेलम्बुदेखि काठमाडौँ यहाँहरूको क्यामेरा अगाडि हामी बाध्य भएर आएका छौँ। हामीलाई रहर छैन। हामीले 6 वर्ष अगाडि हेलम्बुमा चाहिँ एउटा बाढी मेलम्ची खानेपानी आयोजना यहाँहरूलाई थाहा छ। यो चाहिँ 70-80 अरबभन्दा बढीको चाहिँ यो आयोजना हो, नेपालको विशिष्ट आयोजना हो। र त्यो आयोजनामा काम गरिरहँदाखेरि हामी त्यहाँको चाहिँ बासिन्दा, त्यहाँ हाम्रो चाहिँ मूल, हाम्रो हिमाल, हाम्रै ठाउँ, हाम्रै बस्ती, त्यहाँबाट बगिरहेको मूल काठमाडौँवासीलाई चाहिँ पानी खानको निमित्त समस्या हुँदाखेरि हामीले कुनै बिना अवरोध हाम्रो त्यो खेतमा पानी नआए नआओस्, हाम्रो घट्ट नचले नचलोस्, मेल नचले नचलोस्, पानी खाने कुरामा हिजो हाम्रो बाउ बाजेदेखि हाम्रो चाहिँ नि यो सृष्टिमै थाहा छ कि पानी खुवाउने कुरा एउटा धर्मको कुरा हो। त्यसपछि हाम्रो ठाउँमा बगिरहेको पानी यहाँका साथीहरूले खान पाउनुपर्छ भन्ने मान्यताका साथ हामीले ढुक्कका साथ कुनै अवरोध गरेनौँ। आज उहाँहरूले के गरिरहनु भएको छ, नेपाल सरकारको प्राविधिकहरू लगायत सम्पूर्ण साथीहरूले त्यहाँ गएर चाहिँ तपाईँहरूले पनि अलिकति कहिले गयो, अब हाम्रो डाक्टर साहबहरू त त्यहाँ गएर अलिकति अवलोकन गर्नु भएको छ। उहाँहरूले चाहिँ त्यो डम्पिङ, त्यो चाहिँ 15-16 किलोमिटर डम्पिङ सुरुङ खनेर ल्याएको डम्पिङ, त्यो डम्पिङ चाहिँ नि तपाईँ एआईको रिपोर्टले चाहिँ अलिकति दायाँ बायाँ कति किलोमिटर दायाँ बायाँ राख्नु भन्दो रहेछ नि, तर उहाँहरूले के गर्नुभयो, त्यही खोलाको चाहिँ नि साइडमा चाहिँ नि त्यो डम्पिङ राखेर पुरा चाहिँ नि त्यहाँ एउटा चाहिँ नि टुडी खोल जस्तो चौर बनाएर त्यहाँ सारा उहाँहरूको चाहिँ नि त्यो बिग्रेका सडेका सारा सामग्रीहरू स्टोर गर्ने, त्यहाँ आर्मीका क्याम्पहरू, सशस्त्रका क्याम्पहरू लगायत धेरै ठुलो त्यहाँ चाहिँ 8-9 किलोमिटर जस्तो चाहिँ नि त्यस्तो त्यो ग्राउन्ड बन्यो, त्यो 16 किलोमिटरबाट निकालिएको। र त्यो ग्राउन्ड हुँदाखेरि माथि भेमथाङमा केही सानो पहिरो आयो। अहिले धेरै कुरा प्रचार छ हेलम्बुको चाहिँ यो मेलम्ची पानीले चाहिँ भेमथाङको उसले रोकिरहेको छ भनेर। त्यही पहिरोका कारण केही पहिरोहरू माथिबाट सुरु भयो, तर सुरु हुँदाखेरि त्यो सुरुङभन्दा माथि तपाईँ चाहिँ नि त्यहाँ चाहिँ नि 15-20 मिटर माथि त्यहाँ ठुलो बस्तीहरू छ, दायाँ बायाँ नै बस्तीहरू छ। त्यो बस्तीलाई केही गरेको छैन, जुन ठाउँबाट नदी बग्न पर्ने हो त्यहीँबाट बगिरहेको छ। जब त्यो मोहनमा आयो, जब उहाँहरूले डम्पिङ गरिरहेको ठाउँमा आयो, त्यहाँ चाहिँ त्यहाँदेखि चाहिँ के भयो त भने उहाँहरूले थुपारेर राखेका मखिनहरू व्यापक रूपमा त्यही खोलाको किनारमा थियो, ती थोत्रा गाडीहरू त्यहीँ थियो, सारा चाहिँ नि त्यो सिमेन्टी चाहिँ नि तपाईँ त्यो ठुल्ठुला एलबी गाडीमा लगेर चाहिँ यहाँहरूको चाहिँ त्यो के भन्छ इटली र यहाँ नेपाल सरकारको बिचमा के के भयो त्यो डेट गएको भनेर त्यो टिपका टिप चाहिँ सिमेन्टीहरू त्यहीँ जम्मा गरेका थिए। र त्यही बाढी आएर चाहिँ नि आज तल चाहिँ के भयो त, हामी त्यहाँको मान्छेहरू बासिन्दाहरूको 25 जना साथीहरू आफ्नो घरमा सुतिरहेको राति डगडगी चाहिँ घर लडेर 25 जना साथीहरू मर्नुभयो। त्यहाँ 3500 रोपनीभन्दा माथि खेतीयोग्य दिन कमाइ लाग्ने त्यहाँका साथीहरूको व्यवसाय सबभन्दा ठुलो त्यही हो। त्यो चाहिँ त्यो खेतीयोग्य पुरै चाहिँ बगर भयो। र हामीले यो बगर भइसकेपछि, यो मान्छे मरिसकेपछि पनि फेरि हामीले के भन्यौँ भने नेपाल सरकारको ध्यान आकर्षण गरायौँ, के हो यो तरिका, तपाईँहरू के गर्दै हुनुहुन्छ, हामी त पानी लगाएर खानुहोस् भनेर दियौँ, तर तपाईँहरूले त पानीको नाउँमा त हाम्रो उठीबास बनाइदिनु भयो भनेर फेरि हामीले विभिन्न ठाउँमा कुराकानी राख्यौँ। र त्यसको बावजुद हामीले स्थानीय सरकारलाई जिल्ला सिडिओ प्रशासन कार्यालयदेखि मन्त्रालयसम्म हाम्रा कुराहरू राख्यौँ। मन्त्रीहरू के गर्नुहुन्छ, जब पानी बढी हुन्छ, अब हिजोआज उहाँहरूले पानी थुनिसक्नुभयो, पानी यता आउँदैन, त्यहाँ बाढी आइरहेको छ, त्यहीँ बस्ती कटान गरिरहेछ, पानी त्यतै गइरहेछ। अब फेरि अब यो भदौ असोज लागेपछि उहाँहरू गएर ढाक्क ढोका लाउनुहुन्छ, त्यो पानी यता ल्याउनुहुन्छ। र यसको विषयमा के हो भनेर हामीले मन्त्रीज्यूहरूसँग कुरा राख्यौँ। अब त्यहाँ साथीहरू आन्दोलित पनि हुनुभयो, हरेक हिसाबले चाहिँ विभिन्न चरणका आन्दोलनहरू भएपछि मन्त्रीज्यूहरू हाम्रै चाहिँ गाउँपालिका भवनमा गएर 17 बुँदे चाहिँ सहमति हामी कार्यान्वयन गर्छौँ, हाम्रो गलत हो, यो हेलम्बुले के अरे मेलम्चीको कारणले समस्या भएको हो भनेर उहाँहरू साइन गरेर आउनु। हामीले एउटा राज्यको मन्त्री जस्तो मान्छेहरूले बोलेका कुरा कम्तीमा यो देशमा को हुन्छ त? तपाईँ आकाशभन्दा माथि के छ, पतालभन्दा मुनि के छ, त्यो थाहा छ हामीलाई। यो राज्यमा भएका मन्त्रीज्यूहरू सामान्य हिसाबले त्यहाँका चाहिँ बाढी पीडित त्यत्र मान्छे मरेको, त्यत्रो लासमाथि, त्यत्रो खेतीयोग्य जमिनमाथि, त्यहाँका प्राकृतिक बनोटमाथि सारा लापरवाही हुँदाखेरि पनि एउटा राज्यका मन्त्रीले बोलेका कुराहरू एउटा हावामा उड्ने हावादारी गफ गर्ने यस्तो एउटा राज्य नै कमजोर भयो कि यत्रो दुनियाँमा एउटा बहुदल ल्याउनको निमित्त, गणतन्त्र ल्याउनको निमित्त त्यो रगत बगाउने त्यहाँका मान्छेहरू पनि थिए। त्यति गरेर ल्याएको व्यवस्थामा बनेका राज्यका मन्त्रीहरू आज त्यहाँका सामान्य उठीवास भएका किसानहरूलाई छक्क्याउने झुक्क्याउने त्यस्तो एउटा प्रविधिको चाहिँ विकास भयो र हामीले फेरि निरन्तर आन्दोलन गऱ्यौँ। त्यही आन्दोलन पछाडि फेरि चाहिँ अर्को चाहिँ हाम्रो सुशीला कार्कीको चाहिँ मन्त्री भएको, प्रधानमन्त्री भएको बेला कुलमानजी चाहिँ त्यो हुनुहुन्थ्यो, उहाँको पालामा फेरि हामीले सम्झौता गऱ्यौँ, फेरि सम्झौता गऱ्यौँ। सम्झौता गरिसकेपछि एउटा समिति बन्यो। समिति कसको बन्यो? पूर्वाधार प्रधानमन्त्रीको सचिव, पूर्वाधार हेर्ने सचिवको अध्यक्षतामा हाम्रो चाहिँ यो पीडितको तर्फबाट 3 जना साथीहरू र विभिन्न मन्त्रालयका प्रतिनिधि सहित समिति बन्यो। त्यो समिति बनेको पनि तपाईँ करिब करिब 1 वर्ष हुन लाग्यो। आजसम्म 3टा मिटिङभन्दा उहाँहरूले केही गर्न सक्नुहुन्न। के हो यो? यही हो तरिका कि मान्छेलाई भुल्याउने सक्याउने होइन? यो एउटा चाहिँ त्यो खालको वातावरण यो राज्यको तर्फबाट भएको हुनाले अनि ती मरेका मान्छेहरूलाई हामीले हाम्रो माग के हो? कम्तीमा पनि राज्यले त्यो कारणले मरेको हुनाले राज्यले हरेक ठाउँमा चाहिँ नि त्यो 10 लाख रुपियाँ गोली हानेर मार्दा 10 लाख दिएको छ, त्यहाँदेखि दिएको छ, त्यहाँ चाहिँ डङडगी चाहिँ उहाँहरूको कारणले पहिरो लडेर ढुङ्गा खसेर मान्छेको घर लडेर मान्छे मरेको छ, त्यो मान्छेलाई 10 लाख रुपियाँ दिनुपर्छ। एउटा घर बनाउनको निमित्त कम्तीमा राज्यको कारणले भएको, राज्यले योभन्दा अगाडि वितरण गरिसकेको छ, त्यही वितरण गरेको पैसा फेरि अर्को क्षति भएका मान्छेलाई पनि त्यही बमले दिनुहोस् भनेर भनेको, फेरि पनि राज्य त्यो कुरामा अगाडि बढिरहेको छैन। त्यसले गर्दा हामीले के भनिरहेका छौँ भने हामी पानी विरोधी होइनौँ। हामी हेलम्बुमा बगिरहेको नदीको पानी एकदम कञ्चन हिउँबाट आएको पानी, त्यो पानी यहाँको बासिन्दालाई खुवाउन पाउँदा हाम्रा भाइ साथी दाजुभाइ सबै यहीँ हुनुहुन्छ, त्यो पानी खुवाउन पाउँदा हामी खुसी छौँ। तर त्यसको नाउँमा उठीबास गराएर यो राज्य अन्धो बहिरो कान नसुन्ने यो राज्यको निमित्त अब हामीले आन्दोलनभन्दा बाहेक के छ? अब हामीले के गर्ने? मन्त्रीसँग पटक पटक सम्झौता गऱ्यौँ, सिडिओसँग गऱ्यौँ, गाउँपालिकामा गऱ्यौँ, दसौँ ठाउँमा हाम्रो काम के? अब सम्झौता गर्दै हिँड्दै वर्षौँभरि आन्दोलन गरिरहने काम हो हाम्रो। त्यसले गर्दा तपाईँहरू अन्धो बहिरो भएको कारणले हामीलाई आन्दोलनमा होमिन बाध्य बनाइदिनु भयो। त्यसले गर्दा अब हामी के भन्छौँ भने काठमाडौँवासीलाई पनि भन्छौँ, गत वर्ष अलिकति हाम्रो नकारात्मक सन्देशहरू गएको थियो। हामी काठमाडौँमा पानी खुवाउने कुरामा सयमा सय हामी खुसी छौँ, धर्मको काम हो। तर हाम्रो घटनामा मेलमा खेतमा नआउँदा पनि हामी एकदम मौन बसेर पानी पठाएका थियौँ। अहिले राज्यको कारणले, राज्यले चाहिँ हामी माथि अन्याय अत्याचार गरेको कारणले, हाम्रो उठीबास भएको कारणले त्यहाँका मान्छेहरू अहिले चाहिँ सारा मान्छे विस्थापित छ। के विस्थापित एउटा मान्छेलाई खुवाउने नाउँमा अर्को मान्छे मर्नै पर्ने, त्यो मान्छे चाहिँ विस्थापित हुनै पर्ने नीति हो भने त्यो अनुसार हो होइन भने अब राज्यले हामीमाथि एकदम चाहिँ त्यो चाहिँ अव्यवहार गरेको, मानवीय व्यवहार नगरेको कारणले हामीले सिंहदरबार हेलम्बुदेखि हामी यहाँ आउन हाम्रो त घर छैन, बच्चा मान्छे मर्यो, खेती छैन, वस्तु मर्यो, सारा कुरा पीडित भएर हामी 6 वर्षदेखि तडपिरहेका छौँ। हामीलाई उहाँदेखि यहाँ आउनको निमित्त पनि गाह्रो भइसक्यो। यहाँ त 1000-1500 रुपियाँ जति भाडा लाग्छ, अनि यसो खानु नि पऱ्यो। अब हाम्रो धेरै काठमाडौँ बस्ने पनि अब त्यो उ छैन, त्यसले गर्दा हामी त्यो अवस्थाले 6 वर्ष तडपिसक्यौँ। अब हामी तडपिरहन सक्छौँ। अब हामी के गर्छौँ भने हामीले 2-3टा कुरा रोजिसकेका छौँ। एउटा कुरा हामी काठमाडौँवासी मेयर उपमेयर लगायत सम्पूर्ण काठमाडौँवासीलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। हामी मेलम्चीको पानी रोक्न चाहदैनथ्यौँ, विगतमा पनि चाहदैनथ्यौँ, अहिले पनि राज्यले पटक पटक झुकियाएर एउटा चाहिँ नि हामी नेपालमा जन्मेको, त्यही ठाउँमा जन्मेको, त्यही ठाउँमा हुर्केको, त्यही प्रकृतिमा चाहिँ नि रमाउने मान्छे हाम्रो उठीबास लगाउने यो राज्यको कारणले भएको हुनाले तपाईँहरूले अब जवाफ राज्यसित गर्नुहोस्। हामी काठमाडौँ आइरहन सक्दैनौँ। प्रधानमन्त्रीसँग पनि भेटिसक्यौँ, मन्त्रीहरूसँग पनि भेटिसक्यौँ। मैले अहिले भने पूर्वाधार हेर्ने सचिवसँग चाहिँ समिति बन्दाखेरि एउटा प्रधानमन्त्रीको सचिवको अध्यक्षतामा समिति बन्दा एउटा बैठकभन्दा बाहेक केही हुँदैन भने अरू हामीले के आश गर्न सक्छौँ? त्यसले गर्दा अब हाम्रो माग पुरा हुँदैन। त्यसले गर्दा अब हामी काठमाडौँ हाम्रो विकल्प छैन। हामीले तिनवटा कुरा रोजेका छौँ। एउटा मार मर, कि मर्नु पर्यो हामी। अब राज्यले हामी त अवरोध गर्छौँ, राज्यले के गर्छ? अब गोली चलाउने हो होइन। देखिया छ त विभिन्न घटना। यहीँतिर आत्मदाह गरेर मान्छे किन मरे भनेर भनिरहेको छ नि। आत्मदाह गर्न हजारौँ मान्छेलाई पीडित भइरहेको छ। के तपाईँ 6-7 वर्षसम्म घर नहुँदा, जमिन नहुँदा, खाने चिज नहुँदा यो मान्छेहरू कसरी बाँचिरहेका थिए होला? यो कुरामा राज्यको ध्यान जाओस्। हामी अब भदौदेखि राज्य स्टार गर्न थाल्छ त्यहाँ आर्मी र पुलिस पठाउन।
त्यो बेला ख्याल गर्नुहोस्। अब हामी 3000 मान्छेहरू छौँ। 3000 मान्छेलाई राज्यले कि भुट्नु पर्यो कि यो माग पुरा गर्नु पर्यो? काठमाडौँवासीलाई पानी खुवाउनको निमित्त कि हामी मर्नै पर्ने हो त? अब होइन भने अब हामी विकल्प सिंहदरबार आउँदैनौँ। अब हामी त्यो मनमा बस्छौँ, त्यही मनमा छाप्रो हाल्छौँ। त्यो मनमा छाप्रो हाले बापत राज्यले गोली चलाउँछ, त्यो कुरो हामीलाई थाहा छ, तर हामी त्यहाँ मर्न तयार छौँ। त्यही कुराले हामी यहाँहरूलाई अलिकति जानकारी गरौँ। र अब काठमाडौँवासीलाई हामीले भन्यौँ, हामी हेलम्बुवासीलाई यहाँहरूले के कुन नजरले हेर्नुहुन्छ, सक्दा सहयोग गर्नुहोस्, होइन भने अब हामी भदौमा पानी हाल्न दिँदैनौँ। अब हाम्रो विकल्पै भएन, कि मर्नु पर्यो कि त्यही रोक्नु पर्यो। पाप लाए पनि लायो, योपल्ट पाप लाए पनि तपाईँहरूसँग क्षमा माग्न, मरिएछ भने मरियो, बाँचियो भने तपाईँहरूसँग माफी मागौँला। राज्यको कारणले हामीलाई बाध्य बनाइएको छ, हामी बाध्य छौँ। यही कुरा यहाँहरूलाई जानकारी गराउँछु। हस्, धन्यवाद।
अन्य अधिकारी हुन्, जो पनि काहीँ कुनै भ्रमणमा निस्किन्छ भने पहिला देशवासीलाई जानकारी दिनुपर्छ, सूचना दिनुपर्छ। त्यो भयो भने हामीले त्यो विषयमा बहसबाजी गर्छौँ। जस्तो परराष्ट्र मन्त्री गएकोमा म हिजो हेटौँडाबाट फर्किँदै थिएँ, परराष्ट्र मन्त्री सर्बिया भन्ने कुरा आयो। अब नेपाली नेताहरू त चटके जस्ता हुन्छन्, विदेश घुम्न भनेपछि मरिहत्ते गर्छन्, फेरि कहाँ आँट्यो बाजेले भन्ने लागेको थियो मलाई। तर दोस्रो लाइन चाहिँ के आयो भनेदेखि परराष्ट्र मन्त्री असंलग्न राष्ट्रको पृष्ठभूमिलाई रिफ्रेसमेन्ट गर्ने हिसाबले सर्बियामा सहभागी हुन जाँदै हुनुहुन्छ भन्ने सुनेपछि यसमा केही विवाद आएन नि त। परराष्ट्र मन्त्री असंलग्न राष्ट्र सम्बन्धी संस्मरण गर्ने सम्बन्धी बैठकमा सहभागी हुन सर्बिया जाँदै हुनुहुन्छ, केही विवाद छैन, सिद्धियो नि त। तर अब मुस्ताङ प्रधानमन्त्री जाने कुरा किन जानुभएको त? कसै पनि केही भन्न सक्दैन। अब केही भन्न नसक्ने, केही औपचारिक जानकारी सूचना नभइसकेपछि मान्छेले आफ्नो गच्छे अनुसार के भन्न थाल्यो भने कोही युरेनियम, कोही अमेरिकी महावाणिज्य दूत अगाडि अगाडि अनि बालेन शाह पछाडि पछाडि, कोही बालेन शाह चाहिँ मुस्ताङको ब्रान्डिङ गर्न आफै गाडी चढाएर गए, कोही आफ्नी छोरी चाहिँ अगाडि राखेर घुम्न जाने, अनि सिमरामा चाहिँ अर्की बालिका हत्या भएको संवेदनशीलता, बलात्कार भएको संवेदनशीलतालाई चाहिँ उपेक्षा गर्ने भन्न थाले। अब मिडियाहरूले चाहिँ के भन्न थाले, मैले यही कुरा गरेर तपाईँ त सिमरातिर लाग्नुभयो, त्यो बारेमा के भन्नुभएको छ उत्तरमा मैले भनेको थिएँ, मैले भनेर के हुन्छ, गृहमन्त्री यहाँ आइपुग्नु भएन, प्रधानमन्त्री मुस्ताङतिर लाग्नुभयो, मैले आएर नगएर के फरक हुन्छ भनेको एउटा डेढ कलरले त के शीर्षक राखेछ भने यो बुढालाई यो सुदन गुरुङ र प्रधानमन्त्रीसँग के त्यस्तो रिस रहेछ, अब कोही यसो भन्न थाल्यो। अब यसको के पर्यटक के त तात्पर्य हुन्छ र यसको? किनभने प्रधानमन्त्रीले सही सूचना त्यो बारेमा नदिएपछि हामी भड्क्यौँ। मलाई जे लाग्यो मैले त्यो भने, मिडियालाई जे लाग्यो उसले त्यस्तो भन्यो, र अर्कालाई जे लाग्यो त्यो भन्यो, प्रतिपक्षलाई जे लाग्यो त्यो भन्यो। त्यस कारणले यस्ता खालका भ्रमणहरू पहिल्यै प्रष्ट हुनुपर्छ। यो कारणले प्रधानमन्त्री होस् कुनै अधिकारी होस् त्यो ठाउँमा जाँदै हुनुहुन्छ, यसको कारण र अभिप्राय चाहिँ यो हो भनिदिएपछि सकिनेमा, जस्तो भारतकै भ्रमणको कुरा छ, जाने कि नजानेमा हामी लड्छौँ, गइहाले पनि के गर्ने होला कसो गर्ने होला भन्नेमा पनि हामीहरू लड्छौँ। यो कारणले यो स्थिति विगत समयदेखि आउने गरेको छ। जस्तो गिरिजा प्रसाद कोइराला जानु पहिलो जननिर्वाचित सरकारको रूपमा 47 सालमा, अब जानुभयो के गरेर आउनुभयो भने यहाँका मान्छेले मैले के गरिनँ भन्नुभयो, होइन तपाईँले के गर्नुभएको छ भने, होइन साधारण कुरा मात्रै गर्यो, के साधारण कुरा गरेको त भनेपछि टनकपुर भनेपछि, त्यसो भने गिरिजाले टनकपुर बेच्यो भन्न थाले, बेचेको होइन भन्नुभयो, के गर्नुभएको त भन्दाखेरि 47को संविधान अनुसार दीर्घकालीन असरका सन्धि सम्झौता गर्यो भनेदेखि दुई तिहाईबाट पारित गरेर मात्रै गर्ने संवैधानिक व्यवस्था थियो। के गर्नुभएको त भन्दा मैले सन्धि गरेको होइन, समझदारी मात्रै गरेको, ट्रिटी गरेको होइन, अन्डरस्ट्यान्डिङ गरेको भन्नुभयो। त्यसो भने हाम्रो त फेरि अदालत भन्ने छ त्यहाँ एउटा डेढ कलले गरेर फेरि मुद्दा हालिदियो। गिरिजाले टनकपुर सन्धि गरेर राष्ट्रघात गरेको र संविधान विपरीत भएको हुनाले श्रीमान जाँचबुझ गरी पाउँ भन्थ्यो। त्यो श्रीमान भन्नेले चाहिँ फेरि यो समझदारी होइन सन्धि नै हो भनेर ठोकिदियो। त्यहाँदेखि यहाँसम्म हामी लडेका लडेछौँ। त्यसकारण पारदर्शिता चाहिन्छ, पारदर्शिता चाहिन्छ मैले भन्छु नि, मैले त्यो भन्नुको कारण चाहिँ यो हो। तर हामी कहिले पारदर्शी भएनौँ हरेक कुरामा। जस्तो पछिल्लो जेनजी विस्फोट भयो, त्यो पनि अपारदर्शी नै छ। कसले गरे हो त्यो, किन गरे हो त्यो, केही पनि थाहा छैन नि। सुशासनको लागि इत्यादिको लागि भन्थे मान्छेहरू, कोही के भन्थे, अब अर्को थरी जेनजी आउँदैछ फेरि, 23 गतेबाट। भनेपछि को हो त जेनजी? यी कुराहरू यस कारणले उत्पन्न हुने गर्छन्। अब यतातिर हामी धेरै नजाउँ, यो खबरलाई अलिकति सेकेन्डरीमा राखौँ, मेलम्चीको कुरालाई प्राथमिकता राखौँ र अहिलेलाई चाहिँ मेलम्ची समस्यालाई मात्रै हामी साथ दिने अभिप्राय ल्याउँ, अरू कुरातिर नलागौँ। धन्यवाद।
हस्।